नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। नयाँ वर्ष विक्रम सम्वत 2081 सालको शुभ उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सुरु गरौं आज बिहानसम्मका प्रमुख खबरहरू। आजबाट विक्रम सम्वत 2080लाई विदाई गर्दै नयाँ वर्ष विक्रम सम्वत 2081 सुरु। नयाँ वर्षलाई स्वागत गर्दै देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाउँदै धर्म प्रचार तथा धर्म परिवर्तनमा संलग्न हुने विदेशी नागरिकहरूमाथि निगरानी गर्न गृह मन्त्रालयको देशभर सर्कुलर, विभिन्न सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरूमा विदेशी नागरिक सहभागी हुने गरेको र गैरकानूनी रूपमा धर्मको प्रचार र परिवर्तन गराउने काममा सामेल हुँदै आएको निष्कर्ष। सम्प्रदाय बीचको सम्बन्धमा असर पार्ने किसिमका सामग्रीहरू सामाजिक सञ्जालमा नराख्न नेपाल प्रहरीको साइबर ब्युरोको अनुरोध। सद्भाव बिथोल्ने खालका सामग्री देखेमा उक्त सञ्जालमा रिपोर्ट गर्न अनुरोध, अटेर गरे कारवाही गर्ने चेतावनी। पछिल्लो समय कूटनीतिक नियोग, राजदूतावास तथा अन्य विदेशी एजेन्सीहरूको चहल पहल तीव्र भए पनि आचार संहिता धेरैबाट उल्लङ्घन भएको पाइएपछि कूटनीतिक आचार संहिता लागू गर्न परराष्ट्रद्वारा पत्राचार, अन्य मन्त्रालय तथा निकायलाई पत्र पठाउँदै आचार संहिता पालनाका लागि आग्रह। वैशाख 2 गते आइतबार रातिबाट संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय। कांग्रेसले संसद सञ्चालन गर्न नदिएका कारण चालु संसद अधिवेशन अन्त्य गर्नु परेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। संसद अधिवेशन अन्त्य र सुरु हुने क्रम जारी रहने उल्लेख। त्रिभुवन विश्वविद्यालयको रेक्टरमा प्राध्यापक डाक्टर खड्ग केसी र रजिस्ट्रारमा प्राध्यापक डाक्टर केदार रिजाल नियुक्त। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले प्रधानमन्त्री समक्ष सिफारिस गरेका दुवैलाई कुलपति प्रधानमन्त्रीद्वारा नियुक्त। सरकारद्वारा सुन्तलालाई राष्ट्रिय फल घोषणा। उत्पादन बढाउन सघाउ पुग्ने उद्देश्यले सुन्तलालाई कृषि मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले राष्ट्रिय फल घोषणा गरेको सञ्चार मन्त्री रेखा शर्माको जानकारी। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया अघि बढाउने सरकारको निर्णय। सर्वोच्चका पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा बनेको समितिमा मानवाधिकार आयोगका अध्यक्ष वा सदस्य रहने। नयाँ भूमि आयोग गठन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशले पायो निरन्तरता। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या अपेक्षित रूपमा समाधान हुन नसकेको भनेर प्रस्तावमा उल्लेख गरे पनि कसरी भन्ने प्रश्न नभएको इजलासको ठहर। लुम्बिनीका मुख्यमन्त्री जोगबहादुर महराले प्रदेशसभामा पाए विश्वासको मत। 86 सदस्यीय प्रदेशसभामा महरालाई 48 मत। महरालाई एमाले, माओवादी, नागरिक उन्मुक्ति, जसपा, एकीकृत समाजवादी र स्वतन्त्र सांसदको समर्थन। नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशसभा सदस्य घनश्याम चौधरीलाई पार्टीले गर्यो निलम्बन। प्रदेशसभामुख समक्ष पत्र पठाउँदै चौधरीलाई पार्टीबाट 3 महिना निलम्बन गरिएको पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको जानकारी। उपचारको नाममा व्यापार गरिरहेका निजी अस्पताललाई कारवाहीको दायरामा ल्याउन सरकारसँग कांग्रेस सांसद नारायण दत्त भट्टको माग। नागरिकको बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्छ भन्ने तर त्यस अनुसारको काम नगरेको भन्दै सरकारको आलोचना। यस वर्ष देशभरका सबै विद्यालयका विद्यार्थीले भर्ना भएकै बेला किताब पाउने। 9 प्रादेशिक कार्यालय र डिपो मार्फत 1267 स्थानीय विक्रेता कहाँ किताब पुगिसकेको जनक शिक्षा सामग्री केन्द्रको जानकारी। कतिपय विद्यालयले किताब समेत लगिसके। इन्सिग्रेटलाई पूर्ण प्रतिबन्ध गर्नुपर्ने कांग्रेस सांसद प्रदीप पौडेलको भनाई। स्वास्थ्यमा हानि पुर्याउने कुनै पनि सामग्रीको आयातमा प्रतिबन्ध लगाउन जरुरी रहेकोमा जोड। कानूनबाटै कडा भएर अघि बढ्न सके धेरै समस्याहरू समाधान हुने जिकिर। सरकारले सुर्तीजन्य पदार्थलाई राजस्वको आम्दानीको बाटो बनाउन नहुने एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाको भनाई। विश्वका धेरै देशहरूले पूर्ण प्रतिबन्ध गरेर अघि बढेको भन्दै यो विषयलाई समाज, राजनीतिक दल, संसद र सरकारको विषय बनाउनु पर्नेमा जोड। सडकको ट्र्याक छिचोलिएसँगै गएको मंगलबार ताप्लेजुङको फताङलुङ गाउँपालिका 7 ओलाङचुङ गोलामा पहिलो पटक फुङलिङबाट गाडी पुग्यो। बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओली, यातायात मन्त्री रघुवीर महासेठ, रक्षा मन्त्री हरिप्रसाद उप्रेती सहितका नेता ओलाङचुङ गोला पुगे। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडका कर्मचारी विरुद्ध भ्रष्टाचारको आरोपमा मुद्दा दायर। किर्ते सदस्य बनाई बिना धितो कर्जा दिएको, साउ तथा ब्याज रकम जग्गा खरिदमा प्रयोग र पशु कर्जा धितो कर्जा दिँदा कमिसन खाएको आरोप। 19 लाख बढी बिगो माग दावी। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खाएको भन्दै पर्साकी बाल विकास सहजकर्ता पुनम देवी कुर्मी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर। कुर्मीले भारतबाट जारी भएको माध्यमिक तहको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर 2066 सालमा नियुक्ति लिएको उल्लेख। नयाँ वर्षको सुरुवातदेखि 24 घण्टा खुला गर्न लागि ठमेल र दरबार मार्ग क्षेत्रलाई सुरक्षित बनाउन त्रुटि रहित र भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको काठमाडौँ जिल्ला प्रशासनको भनाई। अब सबै किसिमका व्यवसायहरू सञ्चालन गर्ने गरी बजार नै खुला राख्ने तयारी। वैशाखका लागि पनि अधिकांश वाणिज्य ब्याङ्कहरूले घटाए निक्षेपको ब्याजदर। चैतका लागि व्यक्तिगत मुद्दतीमा 20वटै वाणिज्य ब्याङ्कको अधिकतम औसत ब्याजदर 7.25% रहेकोमा वैशाख महिनाका लागि 7.06%मा कायम।
मुगुको छायानाथ रारा नगरपालिकाले विपन्न परिवारलाई हरेक महिना 5 किलो आयोडिन युक्त नुन निशुल्क दिने, नुन किन्नकै लागि सदरमुकाम गमगढी पुग्नुपर्ने बाध्यताको अन्त्य गर्न नगरपालिकाले वडाबाटै नुन किनेर दिने नीति लिएको उल्लेख। ओपनर एलिशान सराफू र मध्यक्रमका ब्याटर आसिफ खानको उत्कृष्ट ब्याटिङमा एसिसी प्रिमियर कपमा कुवेतलाई 7 विकेटले हराउँदै युएईद्वारा शानदार विजय सुरुवात। 179 रनको लक्ष्य पछ्याएको युएईले 17.3 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। मलेसिया विरुद्धको खेलमा नेपाल विजयी। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको हब जिल्लामा भएको ट्रक दुर्घटनामा कम्तीमा 17 जनाको मृत्यु हुनका साथै अन्य 35 जना घाइते। चालकले गाडीको नियन्त्रण गुमाएका कारण दुर्घटना भएको उल्लेख। रसियामा आइरहेको बाढीबाट जोगाउन बिहिबारसम्म कम्तीमा 13,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारियो। ओरेनबर्ग, कुर्गन र ट्युमेन क्षेत्रमा सङ्कटकाल घोषणा। क्षेत्र वरपरको उरल नदीमा पानीको स्तरले सीमा नाघ्यो। बाढी 23 अप्रिलदेखि 25सम्म झनै बढ्ने अनुमान। 90 देशका आफ्ना प्रयोगकर्तालाई फरक तरिकाले साइबर आक्रमण हुन सक्ने भन्दै प्रविधि कम्पनी एप्पलद्वारा सचेत। डिभाइसमा प्रयोग भएको इन्टरनेटको डेटा चोरेर महत्त्वपूर्ण जानकारी लिने जस्ता समस्या हुन सक्ने भन्दै सचेत। आइफोन प्रयोगकर्ताको ब्याङ्क खाता खाली गर्ने जोखिम उच्च। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।